Welcome back to new video. र आजको भिडियोमा फेरि पनि के फेरि पनि भन्ने, अब ठ्याक्क निस्किँदैछु म यहाँबाट दस बिघाबाट। यही हो है दस बिघा चाहिँ। अब दस बिघाबाट निस्किरह भर्खरै एउटा सानो काम ध्यान यहाँ गऱ्यो।
देखिया।
हान्दैन। X-ray not this is the fan. त्यो बत्ती गएर है, यस्तो किन हालेको भन्दाखेरि, एक्सरेले किन पङ्खा हानेको भन्दाखेरि बत्ती गएर है।
तात्तिको।
यहाँ दस बिघामा शुद्ध बत्ती गइरहेछ हस्पिटलमा। बिरामी यस्तो चाहिँ यसको पाकिसक्यो, खुट्टै पाकिसक्यो।
म अलि उम्लिन्छु अहिले।
त्यही भएर हामीले एक्सरेले हानिदिएको। पङ्खा सङ्खा छैन, बत्ती गयो। किन यस्तो भएको? दस बिघामा हो, दस बिघा यो कोलपुरको दस बिघा।
कम गर्नु पऱ्यो यस्तो। के हो यो बत्ती यो वालाको
बत्ती किन गइरहेछ?
वालासम्म भिडियो गएको छातीको एक्सरेले हावा हान्नु पऱ्यो।
छातीको एक्सरेले हावा हान्नु परिरहेछ है। इलेक्ट्रिसियन यहाँको अब विद्युत विभागसम्म पुग्नु पर्यो यो भिडियो।
ल।
र सो फाइनली गाइज हामी चाहिँ भर्खरै घर आएको। केही छैन यार, देखाउनै पाएन, गरिम भयो क्या लास्ट टाइम, मोबाइल तात्यो, त्यही भएर भिडियो मैले गराउनै पाएन आउँदाखेरि। ठिक छ, अब यतैतिर गरौँ न। ओ my God, गर्मी, बल्ल मजा आयो पङ्खामा बसेर, बल्ल ठिक भएको छ एकदम गुड। क्यामेरामा देखिन्न यार पसिना, घाँटीतिर अलिअलि देखिआयो। ल ठिक छ, त्यही भयो भने अहिलेलाई, अल्पछि फेरि एकछिनपछि हुन्छ रमाइलो। सो गाइज हामीहरूले चाहिँ अब धानको बिउ राख्ने भनेर यहाँ चाहिँ पानी चार्दैछौँ होइन। यत्रो पाइप छ कि आम्मा, हेर्नु न ल, यहाँनिरबाट यस्तै घुमेर पुरा उहाँबाट घुम्ला गरे, फेरि यता जाला गरे, फेरि यहाँबाट यस्तो राउन्ड हाल्ला, फेरि यहाँ यस्तो साँप जस्तो घुमेर उता घुम्ला, फेरि यता घुम्ला, फेरि यता घुम्ला, अनि बल्ल यहाँ आउला। यहाँनिर छन त छ होइन यति सानो पाइप, तर यतिले पुगेन क्या, अलिकति यति नै बराबरको अर्को भइदिए सही हुन्थ्यो क्या। तर यो पाइप सही थियो, भाँची भाँची टुक्रा भएर चाहिँ उ भइहाल्यो। अस्ति नै मैले यहाँ खनेको थिएँ नि, यहाँनिर देखाइरहेको थिएँ मैले तपाईँहरूलाई खनेको हो। यो ठाउँमा चाहिँ अब आज चाहिँ बर्खा लाग्यो, अब धानको बिउ राख्ने भनेर हामीहरू पानी चार्दैछौँ। पानी नपरेको कारणले अब कहाँ पर्छ त भने टाइममा अब पानी कहिले पर्छ भनेपछि अब साउन भदौतिर पर्छ, अब यस्तैतिर पर्ला। यता तराईतिरको मौसम फेरि अलिकति डेन्जर खतरनाक नै हुन्छ क्या, उल्टा उल्टा भइदिन्छ। गर्मी महिनामा पानी पर्छ, पानी पर्ने महिनामा घाम लाग्छ, अनि घाम लाग्ने महिनामा फेरि जाडो हुन्छ। यस्तै यस्तै भइदिरहेको हुन्छ। ल अहिले चाहिँ पानी चार्दैछौँ, अब बिउ राख्ने बेला पनि देखाउँला। खै अब भोलि बिहान राख्ने भन्ने यस्तो कुरा भइरहेको थियो, के हुन्छ है त। आज साँझ भयो भने पनि देखाउँछु, भएन भने नि अब भएन भने अरू के देखाउँला न, खाएको देखाउँला, यस्तो देखाउँला नि अब चोदीवाला भिडियो। जे भए पनि एउटा जेपिटी न्युजको साथमा तपाईँहरूलाई म प्रदर्शन गराइरहेको हुन्छु। मैले चाहिँ अस्ति नै के काम गरेँ भनेको चाहिँ यो चाहिँ उ गरिदिया हो, फालिदिया। यहाँ छ नि यो मकैहरू खनेर देख्न सक्नुहुन्छ, चिली च्याट हानिसकेँ मैले।
खनान्स हानेर। र हाम्रो घर चाहिँ दुईवटा बगैँचाको रुख छन्, 1 एन्ड 2। अहिले चाहिँ घाँस मस्तको फलेछ। गुड। सो गाइज चाहिँ यति पानी हाल्नलाई पनि यत्रो खतरा मिहिनेत गरिरहनु परिरहेछ। मैले पानी आइरहेको छैन बेला बेलामा। हाम्रो यो फेरि धारा फेरि सुकिरहेछ क्या, अलिकति बढी सुकिरहेछ। कसैका तारा सम्झी नमाग मलाई चित्त छुन। कतिको भयो, देखियो कि देखेन देखाउनु त कोसिस त मैले गरेकै हो, तर अब देखियो कि देखेन भन्ने कुरा। तात्तिएको हेर त एकछिनमा तात्तिन्छ राजाल फोन पनि छिनछिनमा तात्तिदिन्छ। यति चारिएको छ, अघि नैबाट चार्न लाग्यो। पानी पनि यति सानो धारा आएको छ। ल है त, कति आयो भनेपछि योभन्दा बढी ठुलो त मैले मुत्दिन्छु होला। सो गाइज, अहिले चाहिँ म माथि जाँदैछु होइन, माथि अङ्कलको घर। अहिले चाहिँ गडाङ गुडुङ गरिरहेछ, गर्न त पानी पर्ला जस्तो गरिरहेछ। के हुन्छ अब हेरौँ, पानी पर्छ कि पर्दैन भन्ने कुरा। हेलो माइजू, देखिनु भएको छ कि भएको छैन? खै यहाँ त केही देखिया छैन। हाई गर्नु माइजू। गर्नु भएको थियो। ल गाइज, हामी माथि जाँदैछौँ। अर्को ट्र्याक्टरले जोताउने हो क्या, त्यही भएर त्यसले नजोताएको हो। अर्को ट्र्याक्टरले जोताउने हो, त्यही भएर त्यसले नजोता हो। ल हामी माथितिरसम्मको यात्रा हो। भर्खर यहाँनिर मेरो एक घोची नि। हजुर भन न भाइ, यस्तो गरिदेऊ, यस्तो गर। खैरेसँग कुरा गर्दैछु, खैरे विदेशी मान्छे। हाम्रो अङ्कलको घर चाहिँ ऊ त्यहाँ छ, सिँढीलाई हेर्न सक्नुहुन्छ ऊ त्यहाँ। ल है, जाँदैछु। यही नै हो म आएको होइन, बन्द रहेछ। ल गाइज, जब जाँदाखेरि एक्लै आउँदाखेरि एक्लै आइरहेको थिएँ, जाँदाखेरि अब एउटा साथमा छ। आम्मा ऊ गरे कस्तो गरे ऊ अघि दुई थियो, अहिले तिन, फेरि ऊ गर्न फेरि ल फेरि ओ my God, तैँले भान्टे घर देखिएन त्यसो भने अहिलेसम्म। सिधै होइन, अलिकति माथि हो। त्यो सिधै छ नि, सिधै घर देखिरहेको छ नि जुन, त्यो घरदेखि अलिकति माथिको घर हो क्या। ल ठिक छ। हाम्रो गाउँको चाहिँ यो चाहिँ डन हो है, डन। फेरि ऊ खै आमामा खतरा यार। फेरि आमामा ल दामी ल। ल अहिलेलाई चाहिँ यति नै भनौँ होइन, अब घर जाऊँ सरासर ट्याक्क लगाएर।